राजा ल्याउँछु भन्ने लिङ्देनलाई राप्रपाकै नेताहरूको पत्र, लिङ्देनको हुकुमी शैली स्वीकार्दैनौं। दर्शकबिन, राजा आऊ देश बचाऊ भनेर अभिनयबद्ध आन्दोलन गर्दै हिँडेको राप्रपा तितरबितर भएको छ। राजा ल्याउने भनेर कम्मर कसेर लागेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्र नै हुकुमी शासन देखाउन पाइँदैन भनेर आवाज उठ्न थालेको छ। राप्रपाका असन्तुष्ट नेताहरूले अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टीभित्र हुकुमी शैली अपनाएको हुँदा स्वीकार गर्न नसकिने भन्दै ध्यान आकर्षण गराएका छन्। अध्यक्ष लिङ्देनलाई सम्बोधन गरेर बुधबार पार्टी कार्यालयमा ध्यान आकर्षण पत्र बुझाएका छन्। वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डे, महामन्त्री डाक्टर धवल शमशेर राणा लगायत उक्त समूहमा रहेका कार्य सम्पादन समितिका सदस्यहरूले सामूहिक पत्र बुझाएर अध्यक्ष लिङ्देनको ध्यान आकर्षण गराएका छन्। पार्टीभित्र अध्यक्ष लिङ्देनले विधानको परिधिभित्र नरहेको पत्रमा उल्लेख गरिएको छ। ध्यान आकर्षण पत्रमा आफूलाई जो मन पर्दैन उसलाई हुकुमी शैलीमा हटाउने र अपमान गर्ने शैली कसैलाई स्वीकार हुँदैन भनिएको छ। पार्टीभित्रका समस्याहरू समाधानका लागि महामन्त्री डाक्टर राणाले पत्र लेखेको 2 हप्ता बितिसक्दा पनि अध्यक्षबाट कुनै प्रतिक्रिया प्राप्त नआएको असन्तुष्ट पक्षले जनाएको छ। विधान मिचेर नेताहरूलाई गरिएको कारबाही रहेको उल्लेख गर्दै पत्रमा पदमुक्त गर्दा कार्यकर्ताहरू चिन्तित र सशङ्कित रहेको जनाइएको छ। साउन 28 गते पार्टीको काठमाडौँ युवा संगठन राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको अधिवेशनको क्रममा नेतृत्वबाटै कार्यकर्तालाई गुटगत स्वार्थबाट तेरो र मेरो गर्ने गम्भीर गल्ती गरिएको पत्रमा उल्लेख छ। अनुशासन समितिको अध्यक्षलाई हटाउने वा नयाँ राख्ने पार्टीको आधिकारिक तहले निर्णय नगरी अध्यक्षले हटाएको असन्तुष्ट पक्षले दावी गरेको छ। अध्यक्ष लिङ्देनले नवराज सुवेदी संयोजक रहेको अनुशासन समितिमा उनको स्थानमा रोशन कार्कीलाई जिम्मेवारी दिएका छन्। अध्यक्ष लिङ्देनलाई चेतावनीको शैलीमा असन्तुष्ट पक्षले पत्रमा लेखेको छ। परम्परा भन्दै विधि मिच्ने अनुशासन समिति अध्यक्ष केन्द्रीय सदस्य हुनुपर्ने वैधानिक व्यवस्था विरुद्ध बल मिच्याई भए ती गल्ती, कमजोरी तथा विसङ्गतिका भागीदार नेतृत्व नै हुने अवस्था सिर्जना हुन्छ। अध्यक्ष लिङ्देन स्वेच्छाचारिता भए महाधिवेशन निष्पक्ष र मर्यादित बन्न नसक्ने पत्रमा औल्याइएको छ। नेतृत्वको गुटगत पक्षधरता र विधि मिच्ने कार्यबाट पार्टी सञ्चालन अवरुद्ध भएको र पार्टी प्रभावकारिता हाँसोन्मुख रहेको असन्तुष्ट पक्षको निचोड छ।